साथीहरू सबैमा नमस्कार। नेपाली क्रिकेटमा आज एउटा व्यापक उथलपुथल भएको छ। नेपालको आगामी जुन T20 series छ, ODI series छ, त्यसको लागि स्क्वाड अनाउन्स भइसकेको छ र केही फेरबदलहरू पनि अवश्य पनि भएका छन्। विशेष गरी कप्तानीमा पनि फेरबदल गरिएको छ। T20 लागि चाहिँ हामीले नयाँ कप्तान पाएका छौँ दिपेन्द्रसिंह ऐरी। ODIमा रोहित कन्टिन्यू नै छन् र मलाई थाहा छ म अलिकति लेट पनि भइसकेँ। तपाईँले बुझ्न सक्नुहुन्छ किन लेट भयो भन्दाखेरि म अहिले एकदमै दुर्गम ठाउँमा छु, बाहिर एकदमै बसेर खोलाको किनारमा यो भिडियो रेकर्ड गर्दैछु। सो आशा छ सबैजनाले बुझ्नुहुनेछ यो कुरा। मैले अघि भने नेपाली क्रिकेटमा एउटा ठुलो मोड आएको छ। यस्तो निर्णय जसले भविष्यको दिशा बदलिदिन सक्छ। क्यानले पहिलोपटक T20 र ODIको टिमको लागि चाहिँ छुट्टा छुट्टै कप्तान नियुक्त गर्ने निर्णय एउटा धेरै फ्यानहरूको लागि चाहिँ होइन, अब नेपालको क्रिकेट चाहिँ नयाँ एरामा प्रवेश गर्यो कि भन्ने छ। म पहिला कप्तानीमा ब्रेकडाउन गर्छु है। अब यो जोखिम कतिको हो होइन, लामो समयदेखि एउटै कप्तानको नेतृत्वमा खेल्दै आएको त्यो टिम अब फरक फर्मेटको लागि फरक सोच लागू गरिएको छ भनौँ। क्यानको यो जुन डिसिजन रह्यो यो मोडर्न क्रिकेटको एउटा ट्रेन्डसँग मेल खाने देखिन्छ। हेर्नुहोस्, जहाँ धेरै ठुला टिमहरूले पनि फर्मेट अनुसार क्याप्टेनहरू परिवर्तन गर्ने गर्छन्, हामीले इन्टरनेसनल लेभलमा देखेका छौँ। अनि T20 टिमको क्याप्टेन्सी अब दिपेन्द्रसिंह ऐरीको हातमा पुगेको छ। यसअघि भाइस क्याप्टेन रहेका थिए दिपेन्द्रसिंह ऐरी र केही अनअफिसियल म्याचहरूमा, केही अफिसियल म्याचहरूमा उनले गरेका पनि छन् क्याप्टेन्सी। अब एकदम अग्रेसिभ मेन्टालिटीका, गेम अवेरनेस राम्रो, फिनिसिङ जिम्मेवारी पुरा गर्ने खेलाडीको रूपमा उनलाई बुझिन्छ सधैँ नै होइन। अब यो निर्णयको सबैभन्दा ठुलो सक फ्याक्टर भनेको चाहिँ रोहित पौडेल न केवल कप्तानीमा छन् तर T20 स्क्वाडबाट नै बाहिरिनु चाहिँ एउटा सक फ्याक्टर रहन सक्छ धेरैको लागि चाहिँ। अब रोहित बाहिर किन छन्, कस्तो छन् यो भन्ने निर्णय हामीले त्यति सुनिसकेका छैनौँ। रोहित नेपाली क्रिकेटको ब्याकबोन जस्तै हुन्छन् होइन, हामीले सबैलाई थाहा छ। T20 इन्टरनेसनलमा नेपालको लागि तेस्रो सर्वाधिक रन बनाउने खेलाडी हुन् अनि दुवै फर्मेटमा कन्सिस्टेन्ट पर्फर्मर पनि रहिसकेका खेलाडी, मोस्ट सक्सेसफुल क्याप्टेन पनि होइन। यस्तो खेलाडी स्क्वाडमा नरहनु धेरैको लागि अचम्मको विषय बन्न सक्छ। अब यो डिसिजन चाहिँ मैले चाहिँ यहाँ दुईवटा सम्भावना देख्छु। हेर्नुहोस्, क्यानले पूर्ण रूपमा नयाँ T20 संरचना बनाउँदैछ होइन, वा रोहितको हालको फर्म जुन छ, उनको स्ट्राइक रेट जुन छ, त्यो T20 अनुसारको डिमान्ड अनुसारको के छ त, त्यसको पनि एउटा कुरा उठ्छ के होइन। त्यो प्रश्न पनि सायद मान्न सक्छन् धेरैले। एक्सपिरियन्सभन्दा एक्सपेरिमेन्ट लाई अब खोजिँदैछ कि त, त्यस कारणले गर्दा पनि T20 series एकदम इम्पोर्टेन्ट थियो होइन। अब केही पुराना खेलाडीहरू पनि आउट भएका छन्, T20मा नयाँ पुस्ताको उदय पनि मान्न सक्छौँ। अब स्क्वाडबाट रोहित, आसिफ, करण, सोमपाल अनि ललित नारायण राजवंशी जस्ता अनुभवी नामहरू बाहिरिएका छन्। यसले एउटा स्पष्ट सङ्केत चाहिँ के देखाएको छ भन्दा क्यान अब त्यो एउटा youth oriented aggressive T20 unit बनाउने दिशामा अगाडि बढिरहेको छ। यो चाहिँ हामीले बुझ्न कठिन छैन भनौँ होइन। अब PM कपको जहाँसम्म कुरा आउँछ, उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू प्राथमिकतामा राखिएको छ दुवै स्क्वाडमा। हामीले जति टिम हेर्ने हो भने अब युवा सेन्सेसन अर्जुन कुमाल नै हो। पहिला त उनलाई बधाई दिन चाहन्छु म, फाइनल्ली ODIमा उनले स्थान बनाएका छन् नेपालको नेसनल टिममा। अनि अनुभवी विकेट किपर विनोद भण्डारीको कमब्याक पनि भएको छ, किनकि राम्रो प्रदर्शन गरिरहेका छन् उनले घरेलु क्रिकेटमा। यसले ब्यालेन्स देखिन्छ पुनः होइन। दुवै स्क्वाडमा एउटा कोर ग्रुप 15 सदस्यको स्क्वाडमा चाहिँ 7 जना खेलाडी दुवै फर्मेटमा परेका छन्, साझा भनौँ न। दिपेन्द्रसिंह ऐरी, सन्दीप लामिछाने, आरिफ शेख, कुशल भुर्तेल, गुलसन झा, नन्दन यादव, बसिर अहमद, यो एउटा कोर ग्रुप रहेको छ जो साझा T20 र ODI दुवै फर्मेटमा छन्। यो ग्रुपले चाहिँ कन्टिन्युटी, स्टेबिलिटी होइन त्यो दिने अपेक्षा छ, किनकि 81 ओभरअल गर्दा त जहिले पनि रिजल्टमा त असर गर्छ नि त। T20को आक्रामकता अनि एक्सपेरिमेन्ट T20मा चयन भएका खेलाडीहरूको नाम हेर्दा नै बुझ्न सक्छौँ हामी। अट्याकिङ माइन्डसेटमा आधारित देखिन्छ। कुशल मल्ल हेर्नुहोस्, उनको पनि कमब्याक भयो। सन्दीप जोरा, लोकेश बम, हेमन्त धामी है, साहब आलम पनि आएका छन्, उनले पनि राम्रो गर्दै थिए T20मा। शेर मल्ल त हुने नै भयो। विशेष गरी अब हेमन्त धामी, अब हामीले हेर्छौँ भने प्रधानमन्त्रीको ODIमा उनले राम्रो गरिरहेका छन्, अब टप विकेट टेकर पनि हुन्। अब T20मा चाहिँ उनलाई राख्नु एउटा ट्याक्टिकल सरप्राइज छ ODIमा नराखेर। फास्ट बलिङमा चाहिँ नन्दन यादव, अब हेमन्त धामी त्यो जिम्मेवारी लिनेछन्। स्पिनमा सन्दीपलाई सपोर्ट गर्ने विकल्पहरू पनि प्रशस्त छन्। ODIमा चाहिँ अनुभव प्लस एउटा स्टेबिलिटी भनौँ न। ODI स्क्वाडको चाहिँ कम्पेरिटिभली तपाईँले हेर्नुभयो भने ब्यालेन्स अनि त्यो ट्रेडिसनल स्ट्रक्चर जुन हुन्छ नि ODIमा अलिकति क्लासले खेल्ने जो टिक्न सक्छन् त्यो स्ट्रक्चरमा आधारित देखिन्छ के। ओपनिङमा कुशल भुर्तेल, अब आसिफ शेख, ब्याकअपमा चाहिँ अर्जुन कुमाल, विनोद भण्डारी, नम्बर 3मा चाहिँ भीम सार्की, मिडल अर्डरमा रोहित, त्यसपछि दिपेन्द्र, आरिफ, बसिर, गुलसन। डेप्थ एकदमै बलियो छ नेपालको ODIमा, किनकि लिग टूको पनि एउटा सम्भावना बाँकी नै राख्नु छ। त्यस कारणले गर्दा पनि यहाँ चाहिँ कुनै रिस्क लिएको देखिएन भनौँ न त्यति प्रायः। बलिङमा चाहिँ अनुभवी डुओ छ सोमपाल कामी र करण केसीको ODIमा, उनीहरूले पेस अट्याक सम्हाल्नेछन् भने स्पिनमा चाहिँ सन्दीप, ललित अनि उनीहरू नै हाम्रो प्रमुख हतियार हुनेछन्। T20मा पनि अलिकति रेस्ट दिएको छ, फेरबदल त्यहाँ गरिएको छ सोमपाल कामी होइन। मुख्य प्रश्नहरू चाहिँ अब यो परिवर्तनपछि केही टपिकहरूमा चाहिँ अब डिबेट हुनसक्छ भनौँ। रोहित जस्तो प्रुभन म्याच विनर T20बाट किन बाहिर भन्ने हुनसक्छ। धेरैको लागि हेमन्त किन ODIमा नभएर T20मा छन् भन्न सक्छन्। अब अर्जुन साउद जस्तो अहिले पछिल्लो समय ODI style player उनी किन T20मा भन्न सक्छन्। अब मलाई लाग्छ यो लङ टर्म भिजन चाहिँ क्यानले अप्नाइसकेको छ। सर्ट टर्म एक्सपेरिमेन्टबाट नै यो सुरु भएको छ। हेर्नुहोस् फेरि नयाँ युगको सुरुवात।
होइन, क्याप्टेनको यो बोल्ड डिसिजनले स्पष्ट सङ्केत त्यही देखाउँछ, नेपाली क्रिकेट is evolving. अहिले भन्न सक्छौँ, फरक क्याप्टेन, फरक टिम, फरक संरचना, नयाँ खेलाडीहरू, यो सबैले चाहिँ कम्पिटेटिभ डेप्थ बढाउने लक्ष्य राखेको छ। तर यस्तो परिवर्तनले कहिलेकाहीँ सर्ट टर्म इन्स्टेबिलिटी पनि दिन सक्छ। हेर्नुहोस्, त्यसको लागि नेपाल रेडी हुनुपर्छ यो T20 सिरिजमा चाहिँ। अब अन्डर the flood lights हो, नेपालको पहिलो हिस्टोरिकल होइन, सो मैदानमा सफल होला असफल होला त्यो त खेलाडीहरूको प्रदर्शनले तय गर्ला। तर एउटा कुरा पनि के पक्का देख्छु भन्दा नेपाली क्रिकेट अब पहिले जस्तो रहने छैन, यो चाहिँ म तपाईँहरूलाई अस्योर दिन सक्छु। हेर्नुहोस्, किनकि नेपाली क्रिकेटले एउटा खोजिरहेको जुन ट्रान्सफर्मेसन थियो, परिवर्तन थियो, त्यो फाइनल्ली T20मा फरक क्याप्टेन, ओडिआईमा फरक क्याप्टेन र स्ट्रक्चरमा फिट हुने खेलाडीहरू चाहिँ सिमिलर प्लेइङ स्टाइलको खेलाडीहरूलाई समावेश गरिएको छ। म त्यो चाहिँ भन्न सक्छु। अब बाँकी त हेर्नुहोस्, यो सिरिज त्यति सहज त नहोला, किनकि अब हामीले एउटा ट्रान्सफर्मेसन त देखिसक्यौँ, एउटा ट्रान्जिसन फेज पनि मान्न सक्छौँ यसलाई। अब टियुमा अन्डर the flood lights पहिलोचोटि खेल्दाखेरि खेलाडीहरूको एक्साइटमेन्ट, घरेलु समर्थकहरूको उपस्थिति, यो हिस्ट्री हुनेवाला छ। त्यसमा सिरिज जित्यो भने त अझै हेर्नुहोस् नेपालले गर्न चाहेको कुरा कति राम्रोसँग प्रमाणित होला। अब त्यसपछि मेन च्यालेन्ज भनेको अब त्यही हो, लिग टूको सिरिज नै हो। त्यहाँबाट चाहिँ नेपालले अब कमब्याक गर्नै छ आफूलाई वर्ल्ड कप क्वालिफायरमा होइन, ओडिआईको त्यहाँ जानको लागि, टप फोरमा रहनको लागि जित्नै पर्ने शेष बसेका बाँकी सिरिजहरू, यी सिरिजहरूको बारेमा बिस्तारै आगामी दिनमा आगामी भिडियोमा म काठमाडौँ आउने बित्तिकै कुराहरू त सुरु गर्ने नै छु। सो यो एउटा छोटो जानकारी मैले यहाँहरूलाई गरेँ, अलिकति टिमको एनालाइज पनि गरेँ थोरै, यो किन र के का लागि भन्ने कुराहरू पनि गरेँ। होपफुली भिडियो त त्यति मन पराउनु हुने छैन, मलाई थाहा छ, यो लोकेसन मैले हातमा समाएर खिचिरहेको छु होइन, त्यस कारणले गर्दा मेरो हात पनि काँपिरहेको छ, तर पनि माइन्ड नगर्नु होला। बाँकी त म काठमाडौँ आउने बित्तिकै अब बिस्तारै भिडियोहरू सुरु हुनेछ। Thank you very much. Like subscribe गर्न पनि नबिर्सिनुहोस् है त।